सागर ढकालले रास्वपाबाट टिकट पाए भने जित्छन्।
होइन, मलाई लाग्दैन। यो सागर ढकालजीको त कसो भनेपछि देउपाजीको विरोध गरेर उनले एक तहको भोट पाएको हो, होइन। यस्ता टुरिस्ट हामीहरू भन्छ, टुरिस्ट क्यान्डिडेटहरूले चाहिँ काम गर्दैनन् कि अहिलेसम्म कहाँ हो कि थाहा छैन, होइन।
ए ए अँ
अचानक आएर इलेक्सन लड्ने कुरा गर्ने, पनि इन्जिनियर भए तापनि कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् त।
होइन, इन्जिनियर हुन् नि उनी, होइन योग्य नै मान्छे हुन् नि।
यस्ता जो जनतामै जोडेको छैन यस्तालाई चाहिँ अगाडि प्रमोट पनि गर्नु हुँदैन भन्छु म त। यी त के हुन्, टापटुपे हुन् कि इलेक्सन टाइममा आउने, इलेक्सन लड्ने, हारेपछि झोला तुम्बा बोक्यो विदेश गइहाल्ने, होइन, जितेपछि हो हल्ला गर्ने, यिनीहरूबाट के होला जस्तो मलाई लाग्दैन।
टापटुपे। ए अँ अवसरवादी नै हो, एकदम अपर्चुनिस्ट हो।
अब सर मैले हेर्दाखेरि मेरो रिडिङमा म गलत पनि जुन यो अदालतकोले न्याय गरेको न्याय छ नि, त्यसको विरुद्ध जुन किसिमको तपाईँको यो सिग्नेचर अभियान भइरहेछ नि, त्यो चाहिँ एकदमै गलत हो कि मेरो हिसाबले।
तर हेर्नुहोस् त अब हो
त्यो चाहिँ बिल्कुल गलत हो। त्यो त गर्नु हुन्थेन उहाँहरूले।
ए प्रतिशोध भनेर चाहिँ गर्नु चाहिँ राम्रो होइन,
त्यो प्रतिशोध हो, त्यो प्रतिशोध भनेर गर्नु चाहिँ गलत कुरा हो कि, एउटा कुरा त्यो हो। तर एउटा
तर काखा र पाखा गरेको कुराहरू त घटनाक्रमहरूले फेरि पुष्टि हुने गर्छ होइन।
होइन, त्यो भनेको तपाईँको राजनीतिक स्वार्थ भनेको त्यो कुरा छुट्टै भयो, न्याय निरूपण भनेको कुरा छुट्टै छ कि, होइन। किन एउटा के हुन्छ भनेपछि कुनै कुरालाई छिटो प्रोसेसिङ गरेर अरू मुद्दालाई चाहिँ थातीमा राख्ने, अरू चाहिँ अनुसन्धान अगाडि बढाउँदैन बढाउने, तर कुनै मुद्दा तपाईँले छिटो छिटो अगाडि बढाउनुहुन्छ भने त्यहाँ तपाईँले राजनीतिक प्रतिशोधमा अगाडि बढाएको भनेर भन्न सक्नुहुन्छ कि।
हो पर्छ।
त्यो मुद्दा सहज छैनन्, एउटा कुनै पनि सहज छैन कि।
ए रविलाई कुनै पनि मुद्दा सहज छैन।
यदि सहज हुने भएको भए उहाँलाई भित्रमै राख्थेन, बुझ्नु भएन। र जुन किसिमले मुद्दाहरू अगाडि बढिरहेको छन् त्यो मुद्दा त्यो किसिमले अगाडि पनि बढ्थेन। त्यसले गर्दा मुद्दाको प्रक्रिया छुट्टै हो। अब राजनीतिक स्वार्थले छिटो अगाडि बढायो कि त्यहाँ तपाईँले सफा गर्न सक्नुहुन्छ कि।
हामीसँग संवादको लागि नेपाल प्रहरीका पूर्व डीआईजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी पूर्व सीआईबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले
राम्रो पक्ष के भइदियो भने चाहिँ माधव नेपालजीको हामीले हेऱ्यौँ भने अख्तियारले अहिलेसम्म प्रधानमन्त्रीले त मुद्दा चलाएको थिएन नि त।
हो ओहो
एउटा बाटो ओपन गर्यो कि यसले, एउटा बाटो ओपन गर्यो। जस्तै पुलिसले योभन्दा पहिला तपाईँको गृहमन्त्रीलाई या इभन तपाईँको जुन हामीहरूको हुन्छ नि के भन्छ त्यसलाई, यो उप प्रधानमन्त्री तहका व्यक्तिहरूलाई मुद्दा चलाएको थिएन नि त, त्यो बाटो खोल्यो कि।
हो हो हो, त्यो आफैमा राम्रो पक्ष हो होइन,
त्यसले गर्दा के छ, हो राम्रो पक्ष हो। हामीहरूले उहाँलाई 35 लाखमा छोड्यो, उसलाई चाहिँ थुन्यो भन्ने जुन किसिमले हेर्छौँ नि, एउटा चिज हामीले के बुझिरहेको छैनौँ कि होइन, यो कानुन विभेद एउटा कुरा भयो, मुद्दा प्रक्रिया त अगाडि बढ्यो नि, मुद्दा प्रक्रिया अगाडि बढ्यो, जो सत्तासँग नजिक छन् ती व्यक्तिहरूमाथि मुद्दा चल्दैन भन्ने हामीहरूको जो सोच थियो त्यो कुरा हो।
तर कानुनी विभेद भयो भन्छन् कि मान्छेले। हो हो, त्यही पनि प्रधानमन्त्री लेभलमा होइन। हो,
त्यसले गर्दाखेरि फेरि एउटा हामीले के बुझ्नुपर्छ भनेपछि एभिन्युज चाहिँ ओपन गर्यो कि यसले, एभिन्युज चाहिँ ओपन भयो, त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट लिनुपर्छ हामीहरूले त्यसलाई।
रासोको विषय आउँदा अहिले उसले आफ्नो पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भन्दै 50 लाख हस्ताक्षर अभियान भन्नाले त्यो 50 लाख हस्ताक्षर जुटाउने अभियान अन्तर्गत यो अगाडि सिग्नेचर क्याम्पेन अगाडि बढाइराखेको छ। त्यहाँ फेरि ठुलो जनसमूह पनि आकर्षित भइरहेको, उपस्थित भइरहेको देखिन्छ। म त एमालेको थिएँ बाबु, आज म रविलाई अन्याय भएकोले म यहाँ आएँ, म काङ्ग्रेसको थिएँ भनेर पनि मिडियाहरूमा त्यो ढङ्गले प्रतिक्रिया अथवा उनीहरूको त्यो कुराहरू पनि बाहिर आइराखेको छ। कसरी हेर्नु भएको छ यो अभियानलाई तपाईँले?
होइन, सबभन्दा पहिला यस्तो दुई तिनवटा कुराहरू जोडेको देखिन्छ कि। एउटा कुरा त कस्तो भनेपछि जुन यो अदालतकोले न्याय गरेको न्याय छ नि, त्यसको विरुद्ध जुन किसिमको तपाईँको यो सिग्नेचर अभियान भइरहेछ नि, त्यो चाहिँ एकदमै गलत हो कि मेरो हिसाबले।
हो
त्यो चाहिँ बिल्कुल गलत हो।
ए प्रतिशोध भनेर चाहिँ गर्नु चाहिँ राम्रो होइन,
त्यो त गर्नु हुन्थेन उहाँहरूले। त्यो प्रतिशोध हो, त्यो प्रतिशोध भनेर गर्नु चाहिँ गलत कुरा हो कि, एउटा कुरा त्यो हो। तर एउटा
तर काखा र पाखा गरेको कुराहरू त घटनाक्रमहरूले फेरि पुष्टि हुने गर्छ होइन।
होइन, त्यो भनेको तपाईँको राजनीतिक स्वार्थ भनेको त्यो कुरा छुट्टै भयो, न्याय निरूपण भनेको कुरा छुट्टै छ कि, होइन। किन एउटा के हुन्छ भनेपछि कुनै कुरालाई छिटो प्रोसेसिङ गरेर अरू मुद्दालाई चाहिँ थातीमा राख्ने, अरू चाहिँ अनुसन्धान अगाडि बढाउँदैन बढाउने, तर कुनै मुद्दा तपाईँले छिटो छिटो अगाडि बढाउनुहुन्छ भने त्यहाँ तपाईँले राजनीतिक प्रतिशोधमा अगाडि बढाएको भनेर भन्न सक्नुहुन्छ कि।
हो पर्सामा त हेर्नुहोस् त, अहिले त अब ऋण फारम नि नभरेको सहकारीको सदस्य, सञ्चालक, संस्थापक केही नभएको रवि लामिछाने कसरी जोडियो सहकारीमा भन्दाखेरि 2078 साल साउन 18 गते त उहाँले नै 1 लाख रकम सहकारीमा राखेर सहकारीको सेयरको रूपमा राखेर सहकारीको सदस्यता लिएको देखियो। पर्साको सानो पाइलो बचत तथा ऋण सहकारी संस्थामा भोलिपल्ट उहाँले 1.5 करोड लिएको देखियो। फेरि त्यो चाहिँ एक वर्ष पछाडि साउन 11 गते 2079 साउन 11 गते नै जीवी राईको नाम त्यो ऋण सारिएको देखियो। 2082 साउन 18 गतेसम्म त्यो ऋण चाहिँ तिर्ने जो चाहिँ 1 करोड 86 लाख हुँदो रहेछ, त्यो ऋण 4 वर्षको लागि 12% ब्याजदरमा लिएको भन्ने कुरा र यी प्रमाणले पर्साको मुद्दा चाहिँ अलिक जटिलै हो रवि लामिछाने तपाईँले देख्दा।
होइन, सबै मुद्दा कुनै पनि मुद्दा सहज छैनन्, एउटा कुनै पनि सहज छैन कि।
ए रविलाई कुनै पनि मुद्दा सहज छैन।
यदि सहज हुने भएको भए उहाँलाई भित्रमै राख्थेन, बुझ्नु भएन। र जुन किसिमले मुद्दाहरू अगाडि बढिरहेको छन् त्यो मुद्दा त्यो किसिमले अगाडि पनि बढ्थेन। त्यसले गर्दा मुद्दाको प्रक्रिया छुट्टै हो। अब राजनीतिक स्वार्थले छिटो अगाडि बढायो कि त्यहाँ तपाईँले सफा गर्न सक्नुहुन्छ कि। तर यसो यो उसमा मैले एउटा राम्रो पक्ष चाहिँ के देखेँ भनेपछि जुन यो अहिले यो जुन पैसा जम्मा गर्ने के भन्छ त्यसलाई, जुन जनताबाट आह्वान गरेर पैसा जम्मा गर्ने गरिन्छ नि, हो, त्यो चाहिँ ठिकै लाग्यो मलाई कि पोलिटिकल पार्टीले यो के यसमा चन्दा मात्रै होइन कि इङ्ग्लिसमा एउटा टर्म चाहिँ क्राउड फन्डिङ भन्छ नि हामीहरू, क्राउड फन्डिङको कुराहरू गर्छौँ नि हामीहरू, हो, यो क्राउड फन्डिङको जुन कुरा गर्छ नि, क्राउड फन्डिङ के हो भनेपछि यो चाहिँ मलाई पोजिटिभ लाग्यो।
हो हो, पैसा उठाउने अभियान पनि चलिरहेको छ। चन्दा चन्दा भन्नु ए हो, क्राउड फन्डिङ हो।
अब कुन चिजको लागि उठाएको छ त्यो सही हो गलत आफ्नो ठाउँमा छ होइन।
हो,
तर नेपालमा के हो भने चाहिँ अब पोलिटिकल कजको लागि पनि पोलिटिकल पार्टीले पनि यो फन्डिङको जुन प्रक्रिया सुरु गर्यो नि,
जनताबाटै पैसा उठायो भने राजनीतिक दलहरूको अलिकति जिम्मेवार र पारदर्शी हुन्छन्। उनीहरूबाटै पैसा उठाएकोले पार्टी चलाएको छ अथवा हामीले अभियान गरेका छौँ, अवैधानिक तरिकाले भ्रष्टाचार गरेर पैसा कमाउनु पर्दैन भन्ने हिसाबले यो बाटो यसरी सही होला भन्ने हिसाबले बाहिर पनि चर्चा हुने गर्छ।
हो हो हो, भविष्यमा हेर्दाखेरि के हुन्छ भने तपाईँको अब
तपाईँले यही एङ्गलबाट विश्लेषण गर्दै हुनुहुन्छ। पार्टीहरूलाई जिम्मेवार पनि बनायो, पारदर्शी बनायो, होइन?
पार्टी जिम्मेवार पनि बनाउँछ, पारदर्शी पनि बनाउँछ। र अर्को के हुन्छ भनेपछि तपाईँ व्यापारी कहाँ हात खुट्टा जोडेर भोलिको दिन मोलमलाई गरेर पैसा ल्याउनु पर्दैन, माग्नु परेन।
ए हो, मोलमलाई गरेर पैसा ल्याउनु परेन, माग्नु परेन, जिउ हजुर गर्नु परेन।
र भोलि दिन के हुन्छ भनेपछि उनीहरू स्वार्थ पनि काम गर्नु पऱ्यो तपाईँले होइन, त्यो पक्ष राम्रो हो।
हो हो
अब यो के हो भनेपछि तपाईँको अब जनतासँग मागेपछि तपाईँको इच्छा हो नि जति दिने, तपाईँ मन छ भने दिनुहोस्, मन छैन भने नदिनुहोस् होइन।
हो हो
त्यसले गर्दा के भनेपछि जुन उनीहरूले यो सुरु गरे नि, यो फन्डिङको, यो क्राउड फन्डिङ जुन सुरु गरे नि, यो पक्ष मलाई ठिक लाग्यो।
हो हो हो,
फेरि यो अरू पार्टीले पनि बिस्तारै एडप्ट गर्छ कि, किनकि अब यो किसिमको फन्डिङको तपाईँले हेर्नुभएको होला, यो युरोपियनतिर अमेरिकातिर चलनमै छ नि, चलनमा छ नि त, एकदम चलनमा छ कि।
तर हो अमेरिकातिर हो त्यो छ, क्राउड फन्डिङ एकदमै चर्चित छ त्यता।
त्यसले गर्दा
तर यहाँनिर त विरोध भइरहेको छ। हेर्नु त, रास्वपाले हस्ताक्षर अभियानको नाममा फेरि सहकारीलाई पीडित बनाए बनाए फेरि जनताबाट पैसा लिएर यिनीहरूले पार्टी चलाउन खोजे, चन्दा उठाउनु खोजे, यो चाहिँ राम्रो धन्दा होइन भनिरहेका छन् फेरि।
होइन, यसलाई अलग अलग हेर्नुपर्ने हुन्छ यो, किनकि जुन हस्ताक्षर अभियान भनेको चाहिँ त्यो चाहिँ मलाई पनि चित्त बुझेको छैन, त्यो चाहिँ ठिक मलाई त्यति चित्त बुझेन, त्यो चाहिँ एउटा कुरा भयो होइन।
हो हो हो
र अर्को कुरा जुन मैले तपाईँलाई भने नि, यो उसको के भन्छ जुन यो क्राउड फन्डिङको, त्यो चाहिँ एउटा राम्रै सुरुवात हो कि जस्तो लाग्यो मलाई।
हो,
त्यसले चाहिँ राम्रै गर्छ कि जस्तो लाग्छ मलाई।
राम्रै हुन्छ जस्तो।
हो,
हजुर, अब रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ कार्तिकमा। अब अहिले अब काङ्ग्रेस एमाले अब त्यहाँ चाहिँ अब राप्रपाका सांसद दीपक बोहराको निधन भइसके पछाडि खाली छ र उपनिर्वाचन हुँदैछ। कसरी हेर्नु भएको छ अब यो अहिलेको जुन माहौल परिस्थिति, जनता एक ढङ्गको निराश असन्तुष्ट देखिएको अवस्था छ। सत्ता गठबन्धन फेरि हामी नै बहुमत ल्याउँछौँ, 84मा हामी नै पहिलो पार्टी हो भनेर दाबी गर्न छाडेका छैनन्। अब उपनिर्वाचन अब 3-4 महिनामा एक ढङ्गले जनमत, अब मिनी इलेक्सन पनि भन्छ नि, एउटा उपनिर्वाचनलाई कम्तीमा पनि राजनीतिक दलको हैसियत के हो, एकदम प्रतिष्ठाको विषय पनि भन्छ। अहिले सागर ढकाल सुदूरपश्चिममा जो अब डडेलधुराबाट अब पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँ भिड्नु भएको थियो, झन्डै 13,000 जति मत उहाँले ल्याउनु भएको थियो। सागर ढकाल राष्ट्रबाट उठ्ने कुराहरू आइरहेको छ। यी सागर ढकालको विषयमा तपाईँले पनि एक ढङ्गले अध्ययन सूक्ष्म ढङ्गले निहाल्नु भयो होला मलाई लाग्छ। कसरी हेर्नु भएको छ, सागर ढकालले राष्ट्रबाट टिकट पायो भने जित्छन्?
होइन, मलाई लाग्दैन। यो सागर ढकालजीको त कसो भनेपछि देउबाजीको विरोध गरेर उनले एक तहको भोट पाएको हो होइन। यस्ता टुरिस्ट हामीहरू भन्छ, टुरिस्ट क्यान्डिडेटहरूले चाहिँ काम गर्दैनन् कि, अहिलेसम्म कहाँ हो कि थाहा छैन होइन।
ए ए अँ
अचानक आएर इलेक्सन लड्ने कुरा गर्ने, पनि इन्जिनियर भए तापनि कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् त?
होइन, इन्जिनियर हुन् नि उनी, होइन? योग्य नै मान्छे हुन् नि।
कहिले फिल्डमा देखिनुभयो, कहिले जनतासँग जोडेको देखिनु, कहिले पनि देखिन नि त जनता कजमा। राजसभा कुरा गर्नुहोस् होइन, या तपाईँ अरू अरू कुरा गर्नुहोस्, ऊ त नेपालमै बसेर नेपाली कजमै लडिरहेको छ नि त होइन। त्यसले गर्दाखेरि के भनेपछि यस्ता जो जनतामै जोडेको छैन यस्तालाई चाहिँ अगाडि प्रमोट पनि गर्नु हुँदैन भन्छु म त। यी त के हुन्, टापटुपे हुन् कि इलेक्सन टाइममा आउने, इलेक्सन लड्ने, हारेपछि झोला तुम्बा बोक्यो विदेश गइहाल्ने होइन, जितेपछि होहल्ला गर्ने, यिनीहरूबाट के होला जस्तो मलाई लाग्दैन।
ट्यापटुपे ए अवसरवादी नै हो, एकदम अपर्चुनिस्ट हो।
अब सर मैले हेर्दाखेरि मेरो रिडिङमा म गलत पनि
तर हेर्नुहोस् त, अब 75,000 त्यहाँ मत सङ्ख्या छ, हजार चाहिँ ल्याउनुपर्छ है साथीहरू भनेर राष्ट्रबाट टिकट पाओस् भन्ने आशयका साथ उनले लामो स्टार लेखाका छन्।
होइन यसमा होइन, त्यो चाहिँ त्यति मात्र होइन कि मैले होइन उहाँ म चाहिँ उसमा होइन होइन।
तपाईँले त निराश बनाइदिनु भयो उहाँलाई।
अब यसमा चाहिँ के हो भनेपछि अहिलेको माहौल एक किसिमको गएको छ, ठुलो पार्टीको विरोधमा गएको छ होइन। अब त्यहाँ उनीहरूसँग कन्फ्रन्ट गर्न सक्ने, भिड्न सक्ने भनेको तपाईँको रास्वपाले राम्रो क्यान्डिडेट दिएर अगाडि बढ्ने हो कि, त्यसमा त होला नि त्यो राम्रो।
सागर ढकाल उपयुक्त पात्र होइन?
मेरो हिसाबले होइन तिनी उपयुक्त पात्र। नेपालमा कति बसेका छन् तिनी हेर्नुहोस् न, यो उनको पास उता विदेशमा बस्छ जस्तो लाग्छ मलाई होइन, कतै काम गरिरहेको थिए होइन। र उनको भिसाको डेट हेरौँ न हामीहरू, उनको अराइभल र ऊ गरेपछि बुझिहालिन्छ कि उनले नेपालको लागि के गरे, उनले नेपालमा कति then दिए होइन।
हजुर, हो हो हो
यहाँ त रास्वपाका हामीहरू हेरौँ या राप्रपाका होलान्, एमालेका होलान्, कङ्ग्रेसका होलान्, माओवादीका होलान्, हारेका होलान्, जितेका होलान् होइन।
हो, हजुर हजुर हजुर,
तिनले त जनताकै बिचमा छ नि तिनीहरू।
हो,
यसरी जनताको बिचमा नबस्ने टापटुपे मान्छेहरू हुन्छ नि, यस्ता मान्छे काम लाग्दैन के।
टुरिस्ट हो त्यसो भए, टुरिस्ट क्यान्डिडेट।
म तपाईँले म अफगानिस्तानको इक्जाम्पल दिन्छु। म त अफगानिस्तान बस्दाखेरि यस्ता क्यान्डिडेटहरू थिए कि जो जर्मनीमा बस्ने, त्यहाँ आएर एकजना अर्थमन्त्री थिए होइन, कोही के भन्छ यो फ्रान्सतिर बस्ने, त्यहाँ आएर पुलिसमा जागिरी थिए होइन।
हो
तिनको काम के थियो भनेपछि यस्तै
हो
अफगानिस्तानभन्दा बढी विदेशमा बस्ने, त्यहाँ पैसाहरू जम्मा गर्ने, पैसा जम्मा गरेर उनीहरू गर्ने के भनेपछि उतातिर त्यो ऋणहरू लिएको हुन्छ नि विदेशमा, त्यो ऋण तिर्नको लागि चाहिँ प्रयोग गर्थे कि त्यस्तो यहाँ त्यहाँ कमाएको पैसाहरू के।
हो हो ए ए
र अल्टिमेटली तपाईँले अफगानिस्तान देख्नुभयो नि, टापटुपे जुन त्यहाँ मन्त्रीहरू सांसदहरू जुन भएको थियो नि अफगानिस्तानमा, कोही अमेरिका नागरिक भएका, कोही तपाईँको यो जर्मनका नागरिक, कोही फ्रान्सको नागरिक होइन, ती कहाँ गयो भन्नुहोस् त?
हो
अफगानिस्तानमा कहाँ गए ती त गायब छ नि त, अहिले त कहीँ पनि छैन नि तिनीहरू।
हो। रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ माधव नेपाल पनि हेर्नुहोस् त 35 लाख धरोटीमा छुटे। अब पतञ्जलि योगपीठ हिनामिना प्रकरणमा, मोहन बस्नेत केरामक्स प्रकरण, telecommunication traffic monitoring and flood control system, यो अब यसमा उनी 25 लाख धरोटीमा छुटे। तर रवि लामिछाने मात्रै जेलमा भन्ने हिसाबले पनि तर्क आइराखेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
फेरि एउटै हाम्रो बानी के छ भने सबै अपराधले एउटै ठाउँमा राखेर हेर्ने बानी छ कि हामीहरूको यहाँ।
हजुर,
रविजीको 5वटा मुद्दा छ, 5 थरीको छ, हजारौँ मान्छे जोडेका छन् देशमा।
हो हो,
त्यो मुद्दा
मुद्दाको प्रकृति एउटै हो, जिल्ला मात्रै 5वटा जिल्ला भयो।
होइन, फरक मुद्दाको प्रकृति फरक छ कि त्यो करप्सनका तरिकाहरू फरक छन् होइन, र यो इस्यु नै फरक हो। त्यसले गर्दा यी सबै मुद्दाले एउटा ठाउँमा ल्याएर हेर्नुपर्छ भन्ने पनि छैन। र एउटा राम्रो पक्ष मैले के देखेँ भनेपछि अब जस्तै माधव नेपालजीको भन्नुहोस् त, योभन्दा पहिला त के थियो भनेपछि क्याबिनेटले गरेका डिसिजनमा चाहिँ अख्तियार छिर्न पाउँदैन भन्ने थियो नि त, अख्तियार छिर्यो नि त, अख्तियार छिर्यो।
हो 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 हो
अब क्याबिनेट डिसिजन हो के, या त क्याबिनेट डिसिजन त के छ भनेपछि या यदि सहसचिव स्तरले निर्णय गर्ने कुनै कुरा पनि छ भने त्यहाँ यदि द्रव्य आउँछ भने त्यो चाहिँ क्याबिनेटमा लगेर निर्णय गर्न थाले कि, किन क्याबिनेटमा लग्न साथ के हुन्छ, क्याबिनेट डिसिजनको नाममा प्रोडक्सन पाउँछ त्यसले होइन। अब एउटा त्यो र यसको राम्रो पक्ष के भइदियो भने चाहिँ माधव नेपालजीको हामीले हेऱ्यौँ भने अख्तियारले अहिलेसम्म प्रधानमन्त्रीले त मुद्दा चलाएको थिएन नि त, एउटा बाटो ओपन गर्यो कि यसले, एउटा बाटो ओपन गर्यो।
हो ओहो
जस्तै पुलिसले योभन्दा पहिला तपाईँको गृहमन्त्रीलाई या इभन तपाईँको जुन हामीहरूको हुन्छ नि के भन्छ त्यसलाई, यो उप प्रधानमन्त्री तहका व्यक्तिहरूलाई मुद्दा चलाएको थिएन नि त, त्यो बाटो खोल्यो कि।
हो हो हो, त्यो आफैमा राम्रो पक्ष हो होइन,
त्यसले गर्दा के छ, हो राम्रो पक्ष हो। हामीहरूले उहाँलाई 35 लाखमा छोड्यो, उसलाई चाहिँ थुन्यो भन्ने जुन किसिमले हेर्छौँ नि, एउटा चिज हामीले के बुझेर छैनौँ कि होइन, यो कानुन विभेद एउटा कुरा भयो, मुद्दा प्रक्रिया त अगाडि बढ्यो नि, मुद्दा प्रक्रिया अगाडि बढ्यो, जो सत्तासँग नजिक छन् ती व्यक्तिहरूमाथि मुद्दा चल्दैन भन्ने हामीहरूको जो सोच थियो त्यो कुरा हो।
तर कानुनी विभेद भयो भन्छन् कि मान्छेहरू। हो हो, त्यही पनि प्रधानमन्त्री लेभलमा है। हो,
त्यसले गर्दाखेरि फेरि एउटा हामीले के बुझ्नुपर्छ भनेपछि एभिन्युज चाहिँ ओपन गर्यो कि यसले, एभिन्युज चाहिँ ओपन भयो, त्यो चाहिँ एउटा पोजिटिभ पनि लिनुपर्छ हामीहरूले त्यसलाई फेरि
यसले गर्दाखेरि अब अख्तियारले भोलि अब प्रधानमन्त्रीलाई पनि छाड्दैन भन्ने एउटा नजिर त बस्यो होइन।
हो, त्यो चाहिँ एउटा पोजिटिभ ऊ भयो, पोजिटिभ ऊ भयो।
तर हेर्नुहोस् त, उहाँसहित 52 जनालाई 2077 सालमा प्रधानमन्त्री केपी शर्मा हुँदाखेरि एक ढङ्गले अब उहाँले संसद पनि दुई दुईचोटि विघटन गर्नुभयो, अवैधानिक तरिकाले संसदीय सुनवाई नगरिकन उहाँहरूलाई नियुक्त गरियो भनेर उहाँको त्यो नियुक्तिको बदरको माग गर्दै सर्वोच्चमा रिट परिरहेको छ। आज पनि सुनवाई भन्ने कुरा सञ्चार माध्यममा आएको थियो, तर अहिलेसम्म के सुनवाई भयो भन्ने कुरा मैले अहिले अपडेट हेरिराख्दाखेरि त्यो आएको छैन। अब उहाँलाई अब पदमुक्त गर्ने निर्णय सर्वोच्चबाट प्रेम कुमार राई जो अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँलाई उहाँको पद भन्नाले उहाँको नियुक्ति खारेज गरियो भने अवस्था कस्तो होला?
हुँदैन, के पनि हुँदैन। एउटा के हुन्छ भनेपछि उहाँ तत्कालीन त्यो पदमा भएको जिम्मेवारीको व्यक्ति हो नि, उहाँको पद नन भ्यालिड भए पनि त्यसले उहाँहरूले गरेको निर्णयहरू त्यसले चाहिँ असर गर्दैन, त्यसले असर गर्दैन।
हो, तर उहाँले यो एक दुई महिनादेखि जुन हो अस्वाभाविक सक्रियता भनेर पनि मान्छेहरूले त्यो शब्दावली पनि घुसाएर प्रयोग गर्छन्।
फेरि
यो एक ढङ्गले नेपाल टेलिकम पूर्व प्रबन्ध निर्देशकहरूदेखि लिएर जतासुकै हात हाल्नु भएको छ कि भन्नाले साना माछा होइन कि ठुला माछा भनिएका व्यक्तिहरूमाथि एक ढङ्गले टार्गेट गरेर सरासर भटाभट विषयमा मुद्दा हालिरहेको विषय चाहिँ कतै अब जनताबाट अब अदालतले उनलाई पद हटाइदिइहाल्छन्, यसो सहानुभूति बटुल्नु भनेर पनि यो मुद्दा चलाएको भनेर पनि भन्छन्, त्यो कसरी हेर्ने?
त्यो त्यो राम्रो होइन र भन्नुहोस् त, किनकि हामीले खोजेको त ठुला माछा भन्थ्यो नि त, उप प्रधानमन्त्री समातिसकेको छ,
ए त्यही गर्नको लागि भए पनि केही छैन होइन, चलाउनु त चलायो नि त होइन।
चलाए नि त, प्रधानमन्त्रीले चलाएको छन्, त्यो भन्छ यो अब सञ्चार मन्त्री चलेका छन्, त्यत्र त्यत्र
उप प्रधानमन्त्री र पूर्व सञ्चार मन्त्रीहरूलाई हो, टेलिकमका पूर्व प्रधान निर्देशकहरू छ हो
चलेका छन्। यो त राम्रो पक्ष हो नि त, किनकि जनताले खोजेको यही हो कि, र जनताले खोजेको यो हो।
हो
र अर्को मैले तपाईँले भने नि अब बाटो कोरियो के, भोलि दिन पनि के हुन्छ भनेपछि प्रधानमन्त्रीले गरेका निर्णयमाथि या तपाईँ क्याबिनेटले गरेका जो निर्णयहरू छन् नि, त्यो निर्णयमा पनि तपाईँको अब के भइदियो भने चाहिँ बाटो खुल्यो कि यसले।
हो हो।
यो हिसाबले हामीले हेर्दाखेरि यसले पोजिटिभली लिनुपर्छ भन्छु म त।
मदन भण्डारीको जन्मजयन्तीको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धि ठिक थियो तर कथित राष्ट्रवादीहरूले नदीनाला बेचे देशै बेचे भनेर आलोचना गरे। अब त्यो सम्झौता कार्यान्वयन हुन्छ अथवा त्यो सन्धि कार्यान्वयन गर्छ र पञ्चेश्वर परियोजना पनि हामी कार्यान्वयन गर्छौँ। तपाईँले देख्दाखेरि महाकाली सन्धि राष्ट्रघाती थिएन केपी ओलीले भने जस्तै सही थियो?
होइन, सबैले गलत भन्छन् जुन किसिमका, होइन ठ्याक्कै टर्म्स एन्ड कन्डिसनहरू मलाई याद भएन अहिले तपाईँले अचानक सोध्ने भएकोले होइन।
महाकाली सन्धि ठिक थियो केपी ओलीले भने चाहिँ?
अब त्यो बेला पढियो थियो, त्यो बेला पढ्दाखेरि पनि के थियो भनेपछि यसले राष्ट्रलाई फाइदा हुन्न भन्ने किसिमले जुन सम्झौता भएको छ, यसले नेपाललाई केही पनि फाइदा हुन्न भन्ने किसिमले त्यो बेला को आएको कुरा पनि हो। र तपाईँले हेर्नुभयो होला पोलिटिकल पार्टीहरूभित्र पनि विरोध त भइरहेको छ नि यस सन्धिको, यसबाट नेपाल केही पनि बेनिफिट हुँदैन।
हो हो
र जुन तपाईँको जुन उसको सिमाना छ नि, महाकालीको सिमाना पनि त्यसमा पनि हेरफेर गरियो भन्ने जुन कुराहरू आएको छ। यो एउटा चिज पोलिटिसियनहरू के छ भने चाहिँ पोलिटिसियनहरूले जे कुरा बोल्छन् त्यही कुरामा गयो भने तपाईँ फस्नुहुन्छ कि फेरि तपाईँ हामीहरू फस्छौँ, हामी पनि फस्छौँ कि। यो पोलिटिसियनहरूले के छ भने चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो फाइदा हुनको लागि कुन कुरा कतिखेर बोल्छन् त्यो थाहा हुँदैन।
जे पनि बोल्दिनँ।
किन अब मलाई थाहा छैन यो, किनकि अब तपाईँले हेर्नुभएको होला यो माओवादी योभन्दा पहिला भिजिट भिसामा संसदमा गएर उफ्रेको होइन भन्नुहोस् त।
हो
अलि दिनपछि दुई बुँदे सम्झौता गर्यो गयो, र त्यो पछि फेरि रविजीकोलाई समर्थन पनि गरिरहेछन् फेरि उनीहरूले होइन।
हो, अन्याय नहोस् भनेर म लागिरहेको छु भन्दै हुनुहुन्छ प्रचण्ड।
यो कुरा बुझिनँ यिनीहरूको कुरा बुझ्नै गाह्रो छ। यो अहिलेको जुन जनतालाई वितृष्णा भएको कुरा पनि त्यही हो कि राजनीतिज्ञहरूले त प्रश्न बोल्नु पऱ्यो नि त, राजनीतिज्ञहरूले चाहिँ प्रश्न
हो, होइन एउटा अडान छोडेपछि त्यो निष्कर्ष नपुग्दा त्यही अडानमा हुनुपर्छ मान्छे।
हुनु पऱ्यो नि त, अडान लिनु पऱ्यो, तपाईँको डेडिकेट त्यो के पनि देखिनँ कि कहिले यता गएर दुई बुँदे सम्झौता गरिदिन्छन्, कहिले उता सात बुँदे सम्झौता गरिदिन्छन्, यिनको अडान के पनि देखिएन र यिनले गर्ने के हो त्यो पनि थाहा भएन कि अब त।
अब लासमाथि त भ्रष्टाचार हुन थाल्यो, विकराल छ देशको अवस्था।
होइन, यो चाहिँ डरलाग्दो। मैले तपाईँसँग योभन्दा पहिला पनि कुरा गरेँ होला होइन, यहाँ त के अस्पताल भनेको मान्छे जन्मिने ठाउँ हो, त्यहाँ पनि करप्सन छ होइन, र मान्छे मरेपछि गएर पोल्ने ठाउँ भनेको आर्यघाट हो कि, आर्यघाटमा पनि करप्सन छ। भनेपछि बिचका जुन ठाउँहरू छ नि त्यहाँको हालत के हो र तपाईँ आफू बुझ्नुहोस्।
हजुर, हस्, यो मात्र संवादको लागि मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।